साथमा।
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
छिटो भनेकै world link.
Dish Home Fiber Net भरपर्दो र विश्वासिलो छ, म जस्तै।
Dish Home Fiber Net.
नमस्कार दर्शकवृन्द, कार्यक्रम स्पेस संवादमा आज मानवाधिकार उल्लङ्घनका घटना चाहिँ नेपालमा दिन प्रतिदिन किन बढिरहेका छन्? मानवाधिकारका घटनाहरू अर्थात् उल्लङ्घनका घटनाहरू नागरिकले यो देशमा बाँच्न पाउने र संविधानले दिएको नैसर्गिक अधिकारको प्रत्याभूति गर्न पाउने अवस्था किन दिन प्रतिदिन खस्किँदै गइरहेको छ? यस्ता धेरै दृष्टान्तहरू छन्। पाथिभारा केबल कारमा भएको आन्दोलनको दृष्टान्त हुँदै आजसम्म आइपुग्दाखेरि बालकुमारी काण्ड, जहाँ चाहिँ इपिएस कोटामा नाम निकालेका विद्यार्थीहरूले चाँडो जान पाऊँ भनेर आन्दोलन गरिरहँदा तातो गोली खाएर मृत्युवरण गर्नु परेको विषयदेखि तीनकुनेमा भएको प्रदर्शन र त्यसमा चाहिँ दुईजनाको मृत्युवरणसम्म आइपुग्दाखेरि अहिलेका गृहमन्त्री रमेश लेखकले छानबिन समिति बनाउनका निम्ति ठाडै अस्वीकार गर्नुले यो देशमा दण्डहीनताले प्रश्रय पाइरहेको छ। कुनै पनि नागरिक यो मुलुकमा सुरक्षित छैन भन्ने खालको एउटा भान, मानवाधिकारको रक्षा कुनै पनि नागरिकको छैन यो मुलुकमा भन्ने खालको भान भइरहेको छ। मानवाधिकार आयोग यो देशमा छ। मानवाधिकार आयोगले चाहिँ यस्ता घटनाहरूलाई कसरी लिइरहेको छ? यी यस्ता यावत खालका गम्भीर प्रकृतिका घटना हुँदासम्म पनि अन्तर्राष्ट्रिय जगतले हेर्ने दृष्टिकोण र नेपालको मानवाधिकार आयोगले के हेरिरहेको छ? साँच्चै भर्खरै मात्र चैत 15 गते तीनकुनेमा भएको घटना राज्य पक्षबाट सुरुवात धरपकड भएको हो वा चाहिँ आन्दोलनकारी वा प्रदर्शनकारीका पक्षबाट सुरुवात धरपकड भएको हो? यसको सत्य तथ्य कुरा बाहिर आउनुपर्छ कि पर्दैन? आम नेपाली नागरिकहरूले यो कुरा बुझ्न पाउनुपर्छ कि पर्दैन? यस्ता कैयन विषयहरू छन्, तर यो विषयमा राज्य जवाफ दिन तयार छैन। राष्ट्रिय मानवाधिकार आयोगले पनि यसलाई सूक्ष्म ढङ्गले समिति नै बनाएर यसको अध्ययन अनुसन्धान गर्न तयार छैन। आजको दिनमा मानवाधिकार आयोगको आलोचना भइरहेको छ। सिङ्गो नागरिकले भनिरहेका छन्। 1:30 बजे राजावादीहरूको त्यहाँ कार्यक्रमको सुरुवात थियो, तर चाहिँ 12:30 12:50मा पहिलो पटक अश्रु ग्यास अश्रु सेल प्रहार भएको प्रहरीले अस्तिको पत्रकार सम्मेलनमा स्वीकारेको छ। 1:30 बजेभन्दा अगाडि राजावादीका वा त्यो दिनका जनकमान्डर भनिएका दुर्गा प्रसाईले अश्रु ग्यास प्रहारपछि भिडलाई ठेलमठेल गरेको स्पष्ट रूपमा देखिन्छ। त्यहाँ चाहिँ हिँड्दै गरेको, सडकमा हिँड्दै गरेको व्यक्तिलाई पछाडिबाट ब्याकफायर, गोली फायर भएर चाहिँ ढलेको दृश्य देखिएको छ। रेबिका थापा जो चाहिँ आफ्ना दाइलाई बोलाएर स्कुलबाट घर जान खोजिरहेकी थिइन्, तिनका चाहिँ तिग्रामा गोली हानेर वारपार गरेको दृश्य स्पष्ट रूपमा देखिएको छ। सुरेश रजक जुन चाहिँ त्यो घरभित्र चाहिँ मृत्युवरण उनको भयो, जलेर मृत्युवरण भयो, त्यो पनि शङ्कास्पद किसिमको छ। त्यहाँ चाहिँ अध्ययन अनुसन्धान र छानबिन हुनुपर्ने कि नपर्ने, यस्ता खालका धेरै विषयहरूमा चाहिँ आज नेपालमा मानवाधिकारको अवस्था साँच्चै खस्किँदै गएको हो। देशबाट विदेशबाट धेरै सरसहयोग भएर स्थानीय कम्तीमा पनि निजी मानवाधिकार, प्राइभेट सेक्टरका मानवाधिकार कर्मीहरू, प्राइभेट सेक्टरका मानवाधिकार संस्थाहरूले पनि के हेरिरहेका छन्? इन्सेकदेखि राष्ट्रिय मानवाधिकार आयोग आज इन्सेक किन बोलिरहेको छैन यस्ता घटनामा लगायतका धेरै विषयहरूमा चाहिँ छलफल र बहस गर्नका निम्ति मानवाधिकारवादी मानवाधिकार कर्मी चरण प्रसाईलाई मैले स्टुडियोमा आमन्त्रण गरेको छु। नमस्कार, स्वागत छ प्रसाई सर।
नमस्ते।
कार्यक्रमको शुभारम्भमा चाहिँ तीनकुने घटनाको वास्तविकतालाई तपाईँ त एज अ सिभिल सोसाइटीको हिसाबले पनि हेर्दाखेरि त्यो घटनाको प्रकृतिको बारेमा अलिकति पहिला वर्णन गरौँ, त्यसपछि मानवाधिकारमा जाउँला। सुरुवात यतैबाट गरौँ।
धन्यवाद खेमजी, यो बडो गम्भीर विषयमा आज तपाईँले बोलाएर जुन एउटा यो अन्तर्संवाद भन्नुहोस्, यो कार्यक्रम आयोजना गर्नुभयो, त्यसको निम्ति धन्यवाद दिन चाहन्छु। तीनकुने घटनाको तपाईँको त्यो हामीहरूले हेर्दाखेरि एउटा मानवाधिकारको दृष्टिकोणले हेर्दाखेरि, नागरिक समाजको दृष्टिकोणले हेर्दाखेरि त्यो तीनकुनेको प्रदर्शन शान्तिपूर्ण प्रदर्शन भनेर घोषित रूपमै शान्तिपूर्ण प्रदर्शन भनेर भनिएको हो र त्यसको लागि चाहिँ नेपाल सरकारले तीनकुनेलाई चाहिँ प्रदर्शन क्षेत्र चाहिँ तोकेको थियो पनि र त्यो तीनकुने क्षेत्रमा प्रदर्शन गर्न पाउने जुन सरकारले अनुमति दिएको थियो त्यसैको आधारमा त्यहाँ मञ्चहरू बनाएको पनि, तीनकुनेमा मञ्चहरू बनाएको पनि त्यहाँ देखिन्थ्यो र त्यसै बिचमा पनि तपाईँको अरू त्यो जुलुसहरू आउने क्रियाकलापहरू भइरहेको थिए। यता भ्रिकुटी मण्डपमा एक थरीको जुलुस अथवा यो समाजवादी मोर्चा एउटा संयुक्त जुलुस त्यहाँ पनि गइरहेको थियो, त्यहाँ पनि भेला भइरहेको थिए भने यता तीन कुनेको जुन एउटा चौर हो त्यो चौरमा पनि मान्छेहरू आउने जाने त्यहाँ जाने क्रमहरू जारी नै रहेको थियो। मैले पनि त्यो घटनाक्रमलाई हेर्दाखेरि मैले पनि एउटा लाइभ प्रसारणमै म पनि त्यसमा गाँसेको थिएँ, किनभने त्यो अलिकति संवेदनशील कुरा पनि भएको कारणले गर्दाखेरि। र त्यसमा चाहिँ मैले के देखेँ भन्नुहुन्छ भने त्यहाँ चाहिँ अचानक रूपमा टियर ग्यासहरू आए होइन, जस्तै अब त्यो तीन कुनेको त्यो मञ्चमा पनि त्यहाँ भागाभाग नेताहरू जो मञ्चमा बसिरहेको थिए तिनीहरूलाई रेस्क्यु गरेर चाहिँ अब नवराज सुवेदीलाई लानुपर्ने स्थिति पनि त्यहाँ देखियो। त्यस्तै गरिकन अरू मान्छेहरू चाहिँ त्यहाँ भागाभाग भएको स्थितिहरू देखियो र अनियन्त्रित रूपमा त्यो भिडहरू चितरबितर भएको त्यहाँ देखेको थियो। र त्यसबाट चाहिँ मैले आफूले अनुमान गर्दाखेरि चाहिँ के देखेँ भन्नुहुन्छ भने अब त्यो जानी जानी गरेको होस् अथवा संयोगपूर्वक गरेको होस्, प्रहरीको त्यो आँसु ग्यासको सेल जुन हो नि त्यो कुनै पनि हालतमा कुनै पनि दृष्टिकोणबाट त्यो सरकारले नै तोकेको क्षेत्र जुन तीन कुने क्षेत्र हो त्यहाँ सभा गर्नलाई तोकेको क्षेत्रमा चाहिँ त्यो अश्रु ग्यास चाहिँ त्यहाँ पर्नै नपर्नु पर्ने हो होइन। अरू क्षेत्रमा जहाँ उनीहरूले नियन्त्रण गर्नलाई त्यो गरे तापनि त्यो क्षेत्र त तपाईँको सरकारले नै तोकेको क्षेत्र हो। त्यस कारणले गर्दाखेरि त्यो हेर्दाखेरि त्यो शान्तिपूर्ण जुन उहाँहरूले एउटा प्रदर्शनको कुराहरू गर्नुभएको थियो त्यो बिथुलियो। अब त्यो पहिलोपटक कसले बिथोल्यो अथवा कसले गर्यो भन्ने कुरा त वास्तविक रूपमा तपाईँ हामीले यो भिडियोहरू हेरेर अथवा फुटेजहरू हेरेर मात्रै हामी त त्यसको निष्कर्षमा त पुग्न सक्दैनौँ। तर एउटा कुरा चाहिँ के सत्य हो भन्नुहुन्छ भने हामीले 62-63 को आन्दोलन पनि देख्यौँ, 46 सालको आन्दोलन पनि भोग्यौँ, त्यसमा सहभागी भयौँ। तर यति साह्रो अश्रु ग्यासहरू त्यो समयमा पनि प्रयोग भएको चाहिँ हामीले थाहा पाएका थिएनौँ।
जस्तो अब मञ्चमा 1:30 बजे कार्यक्रमको तय थियो, गर्ने भनिएको थियो, जति पनि क्रियाकलापहरू भए त्यो अश्रु ग्यासदेखि लिएर चाहिँ त्यो जनकमान्डरले प्रहरीलाई ठेल्नेदेखि लिएर त्यहाँको चाहिँ अलिकति आक्रामक माहौल 1:30 बजेभन्दा अगाडि नै भएको देखिन्छ। यो भनिरहँदाखेरि 1:30 बजे कार्यक्रम सुरुवात हुनुभन्दा अगावै नै भिडलाई आक्रामक तुल्याइएको छ, भिडलाई तितरबितर पार्न खोजिएको छ। अलिकति प्रहरीका क्षेत्रबाट प्रहरी जहाँ लागेको थियो त्यो ठाउँमा चाहिँ केही युवाहरूले चाहिँ अलिकति ठेलमठेल गरिरहँदाखेरि अश्रु ग्यास त्यहाँ चाहिँ प्रहार हुनुपर्थ्यो यदि चाहिँ भिड तितरबितरै गर्ने हो भने, तर अश्रु ग्यास चाहिँ सिधै मञ्चतर्फ गएको छ। त्यसले गर्दाखेरि त्यो भिड चाहिँ आक्रोशित बनेर चाहिँ यो अवस्था सिर्जना भयो भनेर राज संस्था प्रेमीहरू र राजावादीहरू, स्वयं जनकमान्डर अहिले फरार हुनुहुन्छ, उहाँले चाहिँ दिएको भिडियो सन्देशमा देखिन्छ। अनि राज्य कुनै पनि हालतमा चाहिँ यो कुरालाई स्वीकार गर्न तयार छैन। राज्यले चाहिँ अब न्यायिक छानबिन समितिको परिकल्पना गरेर छानबिन गर्नुपर्छ भन्दै गर्दा गृहमन्त्री रमेश लेखकले अस्ति राज्य व्यवस्था तथा सुशासन समितिमा मलाई लाग्छ एउटा कुनै सांसदले कुरा उठाउँदाखेरि त्यसलाई ठाडै अस्वीकार गरेको विषय, प्रधानमन्त्री पनि त्यसमा एग्री हुनुहुन्न। यद्यपि थाइल्यान्डबाट भ्रमणबाट फर्किने क्रममा छानबिन समिति बनाउनुपर्छसम्म चाहिँ उहाँले बोल्नुभयो, तर चाहिँ भित्री आशय चाहिँ उहाँको पनि त्यो बनाउनेतर्फ उन्मुख हुनुहुन्न भन्दा कतै राज्यको तर्फबाट चाहिँ त्यहाँ दमन प्रतिरोध भएको त होइन सुरुमा हेर्दाखेरि?
अब तपाईँले जन कमान्डरको जुन कुरा गर्नुभयो, पहिला जन कमान्डर एउटा जिम्मेवार व्यक्ति हुनुपर्थ्यो, उहाँ जिम्मेवार व्यक्ति चाहिँ देखिनु भएन। जसरी उहाँले त्यो गाडी घुइकाएर चाहिँ प्रहरीहरूलाई नै तपाईँको किच्ने ढङ्गबाट अथवा मिचेर अगाडि बढ्ने ढङ्गबाट र भिडलाई चाहिँ उत्तेजित पार्ने किसिमले जसरी त्यहाँ उहाँले चाहिँ आफ्नो त्यो काम गर्नुभयो अथवा त्यहाँ उहाँ प्रस्तुत हुनुभयो, त्यसले उहाँको त्यो जुन कमान्ड रेस्पोन्सिबिलिटी लिएको, जसले चाहिँ कमान्डरको रेस्पोन्सिबिलिटी लिएको थियो, उनले आफ्नो भूमिका लेखेर दिए अनुसार शान्तिपूर्ण रूपमा गर्छु, त्यो हिंसात्मक हुँदैन भनेर लेखे अनुरूप त्यो गरेको हामी बाहिरबाट हेर्दाखेरि त्यो देखिँदैन। अर्कोतिर के भन्नुहुन्छ भने जस्तै सरकार पक्ष जुन तपाईँले कुरा उठाउनु भयो यो न्यायिक छानबिन समितिको कुरा, त्यो तपाईँ हामी सबैले उठाइरहेका छौँ होइन। हिजो मात्रै तपाईँको प्रेस विज्ञप्ति, त्यो एमनेस्टी इन्टरनेसनल, जवाबदेही निगरानी समिति, एडभोकेसी फोरम, यो तपाईँको जुरी नेपाल, उनीहरूको एउटा संयुक्त विज्ञप्तिले पनि तपाईँको यो न्यायिक छानबिन समिति बनाउनुपर्छ र यो तपाईँको राजद्रोह जस्तो गम्भीर कुरा एउटा राजनीतिक त्यहाँ शान्तिपूर्ण आन्दोलन गर्न गएका व्यक्तिहरूलाई चाहिँ त्यसै एक राजद्रोह जस्तो मुद्दा लगाउनु त्यो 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 हेर्दाखेरि त्यति साह्रो चाहिँ त्यो सरकार चाहिँ तपाईँको निष्पक्ष भएर अगाडि बढेको चाहिँ देखिँदैन। किनभने सरकारले जस्तो संसदीय समितिको बैठकमा पनि सांसदहरूले चाहिँ न्यायिक छानबिन समिति बनोस् भनेर उहाँहरूले चाहिँ अनुरोध गर्दाखेरि पनि गृहमन्त्रीले त्यसलाई अस्वीकार गर्नु, किनभने राज्य भनेको त ओपन हुनुपर्छ नि। हुन त यसमा राप्रपाले पनि छानबिन न्यायिक आयोगै उहाँले माग गर्नुभएको छ। तत्कालीन तपाईँको कार्यवाहक प्रधानमन्त्री तपाईँको हाम्रो प्रकाशमान सिंहलाई भेटेर उहाँहरूले ज्ञापनै दिनुभएको हो। तर ठिक छ, उहाँहरू अपोजिसनमा हुनुहुन्छ अरे, उहाँहरू चाहिँ एउटा पूर्वाग्रह उसमा चाहिँ न्यायिक आयोग उहाँहरूले बनाउँदैमा हामी बनाउने भन्ने उहाँहरूलाई अब सरकारलाई त्यो लागेर चाहिँ अलिकति उहाँले रेसिस्ट गरेको हुनसक्छ। तर नागरिक समाजबाट, मानवाधिकार समुदायबाट, आम नागरिकहरूबाट र तपाईँको संसदमा पनि त्यो कुरा उठाइसकेपछि र सरकारका कार्यकारिणी प्रमुख जो अब उहाँ थाइल्यान्डबाट फर्किनु भयो, फर्केर एयरपोर्टमा उहाँले यो छानबिन समिति अब न्यायिक हुन्छ हुँदैन त्यो अर्को कुरा, तर यसमा चाहिँ कुनै आपत्ति छैन भन्ने कुराहरू गर्नुभएको छ। त्यस्तै गरेर शेरबहादुर देउवा जसले चाहिँ अब उसको पीडितको सुरेशको रजकको घरमा गएर भेटेर त्यो त्यो बन्नुपर्छ, त्यसमा चाहिँ कुनै त्यस्तो आपत्तिको कुरा नहुनु पर्ने हो भनेर उहाँले स्पष्ट रूपमा भन्नुभयो।
पीडितको घरमै भेटेर सुरेश रजकको घरमा जानुभएको थियो।
तर गृहमन्त्रीले चाहिँ किन त्यसलाई चाहिँ रोक्न खोज्दै हुनुहुन्छ भनेपछि
गृहमन्त्री त यो कुरा सुन्नै चाहनुहुन्न, ठाडै अस्वीकार गर्नुभएको छ रमेश लेखकजीले।
होइन त्यसरी
मलाई लाग्छ उहाँको निर्देशन थियो कि त्यो दिन।
उहाँको निर्देशन थियो थिएन त्यो चाहिँ म अहिले त्यहाँ इन्टर गर्न चाहन्न, तर उहाँलाई आन्तरिक रूपमा हामीले शङ्का गर्नुपर्ने
खासमा त गृह मन्त्रालय चाहिँ तयार हुनुपर्ने हो नि त, होइन?
हो।
यो यस्तो कुरा भयो, न्यायिक रूपमा चाहिँ यसको छानबिन हुनुपर्छ भनेर गृहमन्त्री स्वयं अगाडि सर्नुपर्नेमा उनले ठाडै अस्वीकार गर्दैछन् आज।
एकदमै एकदम एकदमै हो।
हेर्नुहोस्,
त्यसैले एउटा के छ भन्नुहुन्छ भने अब भित्री रिपोर्टिङमा सायद हुनसक्छ होइन, भित्री रिपोर्टिङमा त्यसमा सरकारकै तर्फबाट कुनै त्यो अब बल प्रयोग गरेका, नजायज तरिकाले बल प्रयोग गरेका होइन, तपाईँको भिड नियन्त्रणको पनि एउटा विधिशास्त्र हुन्छ, त्यो कसरी गर्ने भन्ने एउटा अन्तर्राष्ट्रिय मापदण्ड नै हुन्छ, त्यो मापदण्ड नअपनाएको। र तपाईँको एउटा अनौठो कुरा त के छ भन्नुहुन्छ भने तपाईँ हामीले भनिआएको सरकारलाई जहिले पनि हामीहरूले उहाँहरूलाई चाहिँ अनुरोध गर्दै आग्रह गर्दै आएको कुरा के हो भने भिड नियन्त्रणको क्रममा चाहिँ तपाईँहरूले घातक किसिमको चाहिँ बन्दुक अथवा गोली भएका चाहिँ बन्दुकहरू चाहिँ प्रयोग नगरिदिनु होला, त्यसले चाहिँ ज्यानै मार्छ, ज्यानै लिन्छ होइन।
हात हतियार हो,
त्यहाँ आएका त नागरिक हुन्, निहत्थे नागरिक हुन्छन् नागरिक, र तपाईँहरूको त कमान्डमा पहिलो उसमा घेरामा प्रहरी, नेपाल प्रहरी छ, दोस्रो घेरामा तपाईँको सशस्त्र प्रहरी छन् होइन।
ती नेपाली नागरिक हुन्।
त्यसै पहिलो घेरामै तपाईँले प्रहरीलाई चाहिँ घातक किसिमको हतियार दिएर पठाउनु भयो भने त्यसले त परिणाम त त्यस्तै निकाल्छ जस्तो देखियो।
तर छानबिन समितिको कुरा गर्दा बडो हास्यास्पद छ चरण सर। पोखरामा बेलुन पड्किँदा छानबिन समिति बन्यो होइन, त्यो ठ्याक्कै कसको संयोजकतामा म बिर्सेँ, एकजना इन्डियन मूलका नागरिक पक्राउ पऱ्यो, हावा भर्ने मान्छे पक्राउ पऱ्यो होइन। यस्तो संवेदनशील क्या उहाँहरूको ज्यानको कुरा गर्ने हो भने त्यो स्वाभाविक रूपमा कुनै पनि नागरिकको चाहिँ भौतिक पूर्वाधार बन्छन्, पछि पनि बनाउन मिल्छ, निर्माण गर्न मिल्छ, तर मान्छे मृत्युवरण गरिसके पछाडि चाहिँ उसलाई निर्माण गर्न सकिँदैन होइन, यो चोलालाई चाहिँ फेरि फेर्न सकिँदैन। त्यसैले चाहिँ छानबिन समिति बन्नुपर्छ भन्ने कुरामा दुई मत छैन। पोखरामा छानबिन समिति बन्यो, तर काठमाडौँको तीनकुनेमा बन्दुक पड्किँदा, सयौँको सङ्ख्यामा चाहिँ गोली हान्दा, सयौँको सङ्ख्यामा अश्रु ग्यास पड्किँदा समेत पनि, दुईजनाको मृत्युवरण हुँदा पनि, 20 जना घाइते हुँदा पनि चाहिँ छानबिन समिति नबन्ने, यस्तो हो सर। यही हो मानवाधिकार यो देशमा।
हो, मैले तपाईँको स्ट्याटस पनि हेरेँ, त्यो बडो भाइरल जस्तै भइरहेको छ। यो बडो विडम्बनाको कुरा छ होइन। किन भन्नु छ भने त्यहाँ एउटा बेलुन पड्क्यो, त्यो पनि एउटा छानबिनको कुरा त होला नै होइन, तर जति गम्भीर यो घटना हो नि त्यो त्यति गम्भीर घटना चाहिँ होइन।
हो हो,
तर यसले के तपाईँको सन्देश दिन सरकार अथवा राज्य
छाला खुइलिँदा छानबिन समिति बन्छ, मान्छेको ज्यानै जाँदा चाहिँ छानबिन समिति बन्दैन। यही देशको मानवाधिकार यही हो सर। तपाईँ त लामो समयदेखि मानवाधिकारको क्षेत्रमा काम गर्दै हुनुहुन्छ।
होइन, त्यो छानबिन समितिको, पोखराको छानबिन समितिको विभिन्न उद्देश्यहरू हुन सक्लान् होइन। भिआइपी आफ्नै ठाउँमा चाहिँ तर त्यो बेलुन त्यसरी राख्नुहुन्छ कि हुँदैन होइन, तपाईँको उद्घाटन गर्दाखेरि के गर्नुपर्छ भन्ने पनि होला होइन, तर त्यो एउटा बिचरा जो भाव भन्ने मान्छे जसले बेच्यो उसलाई पक्राउ गर्ने त्यो कुरा त ठिक होइन नि।
हेर्नुहोस् त विडम्बना।
तर यसले चाहिँ गलत सन्देश गएको छ कि जस्तै तपाईँको नेता होइन अथवा तपाईँको मन्त्रीहरूमाथि कुनै घटना घट्यो भने एउटा तपाईँको माइनर घटना अथवा त्यसलाई माइनर अहिले हेर्दाखेरि त माइनर देखियो, तर कुनै घटना घट्दाखेरि एकदमै छानबिन समिति तत्कालै फेरि तपाईँको एक दिन दुई दिन पर्खिने कुरा पनि कुरा छैन, तत्कालै
हो हो, तुरुन्त हेलिकप्टर चार्टर गरेर काठमाडौँ, उता छानबिन समिति स्वाट्टै एकैछिनमा।
हो त्यो तत्कालै छानबिन समिति बन्ने होइन।
गृह मन्त्रालयकै नेतृत्वमा बनेको पनि, सचिव या सहसचिवको नेतृत्वमा बनेको छ कि त्यो समिति।
तर यत्रो घटना घटे हो, तर यत्रो घटना तीनकुनेमा घटिरहँदाखेरि तपाईँको सारा मिडियादेखि लिएर मानवाधिकार समुदायहरूले सबैले
सबैको दबाब छ क्या, बन्नुपर्छ बन्नुपर्छ बन्नुपर्छ, 90%ले बन्नुपर्छ भन्दैछ।
सांसदले पनि होइन त्यो भनिरहँदाखेरि गृह मन्त्रालयले चाहिँ त्यसमा छानबिन समिति नबनाउनु भनेको के हो त भन्दाखेरि त्यहाँ सर्वसाधारणको ज्यान गयो, सर्वसाधारणको धनमालको नोक्सान भयो, सर्वसाधारणको त्यहाँ सम्पत्तिहरूको नोक्सान भयो, लुटपाट भयो, आगजनी भयो, तर त्यहाँ विशिष्ट व्यक्तिहरू परेको थिएनन् होइन।
कसको गल्ती थियो, सही र गलत छुट्याउनु पर्दैन सर, होइन?
त्यही त विशिष्ट होइन, त्यो होइन, त्यो जोसुकै होस् भोलि गएर त्यो होला, तर विशिष्ट व्यक्ति थिएनन्।
थिएन।
नहुनुको कारण चाहिँ यो छानबिन समिति नबनेको हो भनेर अर्थ लगाउन त सकिन्छ क्या।
नागरिकको मानवाधिकार छैन सर यो देशमा, हेर्नुहोस् त।
त्यही यो किनभने तपाईँको संविधानले सबैलाई बराबर होइन मौलिक हक, हरेक नागरिकको चाहिँ एउटा सम्मानपूर्वक बाँच्न पाउने उसको मौलिक हक छ, चाहे त्यो प्रधानमन्त्री होस्, राष्ट्रपति होस् अथवा सर्वसाधारण नागरिकै किन नहोस्, उसको र त्यो राष्ट्रपतिको अथवा प्रधानमन्त्रीको चाहिँ अधिकार समान हुन्छ यो लोकतन्त्रमा होइन। तर यस्तो किसिमको व्यवहारले होइन तपाईँको यसले चाहिँ सरकारले अहिले जुन भनिरहेको छ नि लोकतन्त्रमाथि धावा बलियो, प्रतिक्रान्ति भयो, यो चाहिँ यो तपाईँको गणतन्त्र उल्टाउने खालका गतिविधिहरू भए भनेर उहाँहरूले जुन आरोप लगाइरहनु भएको छ, त्यसै गरिकन ब्रिफिङ गरेर जुन एउटा नागरिक एउटा सूचना दिइरहनु भएको छ, त्यो कसको कारणले भयो?
मानवाधिकार आयोग बोल्दैन सर यो देशको, राष्ट्रिय मानवाधिकार आयोग इन्सेक खै जसले मानवाधिकारको रक्षाका निम्ति काम गर्छु भन्छ होइन, अधिकारका कुरा गर्छ नि, खै त सर आज यिनीहरू संस्थाहरू।
यो कुरामा चाहिँ मलाई पनि दुःख लाग्छ। दुःख यस अर्थमा लाग्छ कि राष्ट्र मानवाधिकार आयोग यो
मैले अस्ति फोन गरेको थिएँ मानवाधिकार आयोगको कुनै पदाधिकारीसँग, मैले नाम लिइनँ, उहाँले भन्नुभयो हामी उपत्यका बाहिर छौँ, सबै टिमै बाहिर छ, अब आएपछि विचार गरौँला। यस्तो जवाफ आउँछ सर एउटा आधिकारिक निकाय जो चाहिँ रेस्पोन्सिबल हुनुपर्ने हो नि, तुका तु त्यो ठाउँमा गएर स्थलगत रिपोर्टिङ गरेर यहाँ चाहिँ यस्तो भयो है भनेर चाहिँ आउनुपर्ने त्यो अङ्ग पनि हेर्नुहोस् त सर आज।
यो दुःखद कुरा हो, किनभने राष्ट्र मानवाधिकार आयोग जति जिम्मेवार हुनुपर्ने होइन त्यो भएको देखिया छैन। तपाईँले भने जस्तै मैले पनि सम्पर्क गरेका थिएँ होइन, त्यहाँको अब व्यक्ति म पनि नतोकौँ, तर उहाँको जवाफ पनि गैर जिम्मेवारी पूर्ण जवाफ। यही सिलसिलामा मैले कुरा गर्ने गर्दाखेरि उहाँ यस्तो किसिमले प्रस्तुत हुनुभयो कि राष्ट्र मानवाधिकार आयोगले त के के न गोप्य कामहरू गरिरहेको छ भित्री भित्री रूपमा, त्यसैले नागरिकहरूले थाहा पाउनु पर्ने त उसको अधिकारै छैन, नागरिक नभनौँ अधिकारवादीहरूले पनि थाहा पाउनु पर्ने उसको अधिकारै छैन भन्ने किसिमले जुन प्रस्तुत हुनुभएको छ र जसरी राष्ट्र मानवाधिकार आयोगलाई चाहिँ जनताबाट नागरिक समाजबाट टाढा पार्न खोज्दै हुनुहुन्छ, त्यसले गर्दाखेरि यो मानवाधिकारको क्षेत्र नै एउटा चाहिँ तपाईँको एउटा भन्नुहोस् जुन सरकारले हेर्ने दृष्टिकोण हो अथवा आम नागरिकले पनि हेर्ने दृष्टिकोण हो, यसमा चाहिँ नकारात्मक प्रभाव चाहिँ अवश्य पनि परेको छ। जबकि यो मुलुकमा तपाईँको निरङ्कुश शासन पञ्चायती व्यवस्था हुँदाखेरि मानवाधिकारकै जगमा है, मानवाधिकारकै लागि त्यो तपाईँको राजनीतिक व्यवस्था परिवर्तन होइन। यो मुलुकमा चाहिँ मानिसहरूको चाहिँ त्यही त पञ्चायतको कालमा चाहिँ नागरिकको मानवाधिकार भएन भनेर नै अन्तर्राष्ट्रिय समुदायले पनि सपोर्ट गरेको, आम नागरिकहरू पनि आएका हुन् र त्यसपछि बहुदल व्यवस्थाको चाहिँ तपाईँको घोषणा भएको।
पञ्चायत र लोकतन्त्र के फरक भएर सर यस्तै हुने हो भने त?
त्यस्तै 62-63को आन्दोलनको कुरा गर्ने हो भने तत्कालीन राजा ज्ञानेन्द्रले जुन कु गरेर शासन आफ्नो हातमा लिए, राजनीतिक कुरा भन्दा पनि मानवाधिकारको जगमा होइन त्यो आन्दोलनहरू भएका थिए र अन्तर्राष्ट्रिय समुदायले पनि सम्पूर्ण रूपमा अन्तर्राष्ट्रिय समुदायले पनि सहयोग गरेका थिए र हामी नै हौँ, हामी नै त्यो पात्र हौँ जसले चाहिँ हिजो यो राजनीतिक दलहरूलाई प्रति चाहिँ अविश्वास भएको, अवस्थामा नागरिक समाज तपाईँको फिल्डमा नउत्रेको भए 62-63को आन्दोलन त्यति चाँडो तपाईँको सफल हुने थिएन। किनभने राजनीतिक दलले त डिस्क्रेडिट भइसकेका थिए होइन, जनताले विश्वासै नगर्ने खालका भएको थिए।
हो
र अहिलेको अवस्था पनि जब तपाईँको 62-63को आन्दोलन सफल भयो, उहाँहरूले गणतन्त्र घोषणा गर्न जस्तै संविधान सभा सफल भयो, जब संविधान सभाको जो बाट चाहिँ यो संविधान जारी गर्ने अवस्थासम्म त्यो समयमा चाहिँ तपाईँको सुभाष नेम्वाङ चाहिँ संविधान सभाको अध्यक्ष हुनुहुन्थ्यो। त्यो समयसम्म उहाँहरूले विशेष गरेर सुभाष नेम्वाङले चाहिँ बडो नजिकसँग नागरिक समाजसँग सहकार्य गरेर संविधान जारी गर्ने एउटा वातावरण हामीले पनि निर्माण गर्ने भूमिका चाहिँ हामीले पनि निर्वाह गऱ्यौँ। तर अहिले तपाईँले भन्नुहुन्छ भने तपाईँको हामीलाई भुलिसकेका छ राजनीतिक दलहरूले, अहिले भनिएका जुन प्रमुख नेताहरू होइन, माओवादी समेत अहिले नागरिक समाजलाई भुलिसकेका छन्। उहाँहरूको नागरिक समाज अहिले अर्कै छ, त्यो को छ हामी जान्दैनौँ, तर उहाँहरूले बोलाएको नागरिक समाजको मिटिङ अथवा अन्तर्क्रिया जुन भन्नुहुन्छ उहाँहरूको अर्कै हुन्छन्। त्यो कस्ता मान्छे हुन्छन्, उहाँहरूको 62-63को सहयात्री हुँदैनन्। र अहिले आएर उहाँहरूले हामीलाई चटक्क यो समूह जो 62-63 आन्दोलनमा चाहिँ सहयात्री थिए उहाँहरूलाई बिर्सिनु भएको छ। उहाँहरूले हाम्रो कुरा त्यो सहयात्रीको कुरा अहिले सुन्नुहुन्न। हामीले यो पनि दबाब अब उहाँहरूलाई आग्रह गरेको यो न्यायिक छानबिन समिति यो तीन कुनेको घटनामा त्यो गठन गर्नुहोस्। यसले गर्दाखेरि सरकारको विश्वसनीयता बढ्छ, घट्ने होइन। यदि त्यहाँ गलत काम भएको रहेछ भने चाहे त्यो तपाईँको मातहतकै जो कमान्डको मान्छे अथवा प्रहरी जुन उनीहरूलाई कारबाही गर्नुपर्ने कारबाही गर्न पनि छोड्नु हुँदैन, किनभने त्यसले दण्डहीनता निम्ताउँछ। हिजो यसरी नै सबै कुरा छोड्दै जाँदाखेरि तपाईँले अघि भन्नुभएको जस्तै पाथिभराको घटना भन्नुहोस् अथवा तपाईँको यो बालकुमारीको घटना भन्नुहोस्, त्यो घटेको त्यही कारणले हो। ती व्यक्तिहरू जसले गलत काम गरेर त्यहाँ मान्छेको ज्यान लिने कामहरू गरे तिनीहरूलाई चाहिँ उन्मुक्ति दिएको कारणले गर्दाखेरि आज तीन कुनेको घटना पनि दोहोरिएको हो। त्यसै भोलि पनि तपाईँको यस्ता घटनाहरू नदोहोरिन भन्न सकिँदैन। त्यसै यो कुरा जुन तपाईँले उठाउनु भएको छ एकदमै भ्यालिड छ।
अहिलेको यो अवस्थामा चाहिँ हामीले चाहिँ मानवाधिकारको रक्षा गर्नुपर्छ हैन, कुनै पनि नागरिकको नैसर्गिक अधिकारलाई चाहिँ हामीले रक्षा गर्नुपर्छ र जुनसुकै संस्थाहरू हुन् जो चाहिँ मानवाधिकारको क्षेत्रमा काम गरिरहेका हुन् उनीहरूले चाहिँ कम्तीमा पनि वैयक्तिक अधिकारको र स्वतन्त्रताको चाहिँ रक्षा गर्नुपर्छ र उनीहरूको कामै त्यही हो हैन। मानवाधिकार आयोगहरूको भनौँ, इन्सेकको भनौँ वा अन्य धेरै छन् नि प्राइभेट सेक्टरका अधिकारकर्मीहरू जसको चाहिँ वैदेशिक सहायता ल्याएर अब हामी चाहिँ साँच्चै नेपालमा मानवाधिकारको क्षेत्रमा चाहिँ रक्षा गर्छौँ भनेर लागिरहेका धेरै संस्थाहरू छन् यहाँ होइन। कतिपय रूपमा चाहिँ आरोप प्रत्यारोप पनि खप्नुपर्ने स्थिति हुन्छ। तर यस्ता घटनाक्रम हुँदा पनि यी संस्थाहरू चाहिँ तयार नहुनु छानबिनका लागि, साँच्चै यो घटना भएको हो है, अब यहाँ चाहिँ सत्य तथ्य बाहिर ल्याउनु पर्छ भनेर छानबिन हुन नसक्नु भनेको चाहिँ कतै राष्ट्रिय मानवाधिकार आयोगको राजनैतिक नियुक्ति होइन, त्यसले केही प्रभाव पार्छ कि पार्दैन। इन्सेककै कुरा गर्दा पनि प्रधानमन्त्रीका पूर्व सल्लाहकार नै हुनुहुन्छ कुन्दन अर्यालजी, त्यसको अध्यक्ष हुनुहुन्छ, धेरैले थाहा होला नहोला होइन, वा अन्य त्यस्ता कुनै संस्था कतै न कतै पार्टीको गत हिसाबले जोडिएका कारणले पनि त्यहाँ इन्फ्लुएन्स हुन्छ कि यो ढङ्गले छानबिन नहुने हो कि? चरण सर, तपाईँलाई के लाग्छ?
यो अहम प्रश्न उठाउनु भयो। आम नागरिकहरूले पनि माथि को दिमागमा पनि यो प्रश्नहरू हुन सक्छन्, तपाईँले जुन प्रश्न उठाउनु भएको छ। तर यो एउटा कुरा म यहाँलाई के अनुरोध गर्न चाहन्छु भन्नुहुन्छ भने हरेक व्यक्तिको चाहिँ आफ्नो आस्था हुन्छ नै। उसले चाहिँ कतै न कतै चुनावको टाइममा कतै न कतै उसले मतदान
मताधिकार प्रयोग गर्न पाउँछ, त्यो स्वतन्त्रता छ उसलाई, संविधानले निर्दिष्ट गरेको छ।
अधिकार प्रयोग गर्न पाउँछ, त्यो संविधानले निश्चित गरेको अधिकार उसले प्रयोग गर्न पाउँछ। र म अब मानवाधिकारवादी हुँ भनेर म भोटै हाल्न जान्न भन्नु पनि त्यो पनि मानवाधिकारको एउटा तपाईँको पालना नगर्ने पनि हो, आफ्नो हक अधिकारको चाहिँ तपाईँको त्यसको चाहिँ उपभोग गर्न नगर्ने पनि हो। तर एउटा कुरा के भन्न चाहन्छु भन्ने म खेमजी, तर त्यहाँ जो मान्छेहरू काम गर्छन् नि ती मान्छे राजनीतिक प्रभावबाट कति मुक्त छन् छैनन् होइन, उनीहरू कतिको तपाईँको स्वतन्त्र रूपमा होइन, स्वविवेक रूपमा अगाडि आफ्नो कुराहरू र आफ्नो कामहरू गर्छन् गर्दैन, त्यो महत्त्वपूर्ण हुन्छ। जस्तै तपाईँले भन्नुहुँदाखेरि यो अहिलेकै घटनाक्रमलाई पनि भन्नुहुँदाखेरि कतिपयले चाहिँ यो घटनाक्रमलाई चाहिँ प्रतिक्रान्ति पनि भनेका छन्।
हो हो हो
हेर्नुहोस्, होइन, कतिले भन्छ यो गणतन्त्र विरोधी, हामीले लिएर आएको जुन गणतन्त्र हो त्यसलाई मास्नलाई यो उस्काउने अब समूहहरू होइन, पार्टीहरू भनेपछि उनीहरू त्यहाँ भएका जति पनि जाजातिहरू छन् त्यसमा चाहिँ हामीहरूले धेरै अगाडि बढ्नु हुँदैन भन्ने मान्यता राख्ने पनि होलान्, तर त्यो सत्य होइन, होइन, त्यो मान्यता मानव अधिकारमा हुँदैन, होइन, त्यो मान्यता मानव अधिकारमा हुँदैन।
एक्सनमा जानु पर्यो नि, होइन?
त्यो तपाईँको हिजो जस्तै अब तपाईँको तत्कालीन माओवादी आतङ्ककारी घोषित हुँदाखेरि पनि होइन, उसले हिंसाको सहारा लिएर काम गर्दाखेरि पनि उसको ज्यान धनको सुरक्षा हुनुपर्छ भन्ने कुरा त हामीले निरन्तर रूपमा नेपालमा पनि कुरा उठायौँ, अन्तर्राष्ट्रिय रूपमा पनि त्यसको लागि चाहिँ प्रोटेक्सनको लागि आवाज उठायौँ। भनेको तात्पर्य के छ भने कुनै पनि वाद होइन अथवा समूहको धारणा अनुसार चाहिँ मानवाधिकार समुदायले चाहिँ आफ्नो धारणा बनाउने होइन, होइन। वास्तवमा त्यो व्यक्ति, किनभने यो त्यो तीनकुने घटनामा त त्यहाँ नागरिकहरू नै थिए नि त, त्यो नागरिकहरूमा चाहिँ त्यहाँ धनजनको क्षति भएको छ, मान्छे मरेका छन्, तर कुन हिसाबले कसले त्यहाँ त्यस्तो घटना घट्यो भन्ने कुरा त तपाईँ हामी साधारण रूपमा गएर हेरेर त आफ्नो विचार बनाउँदैनौँ, बनाउनु हुँदैन।
पब्लिक मिडियाले चाहिँ उनीहरूका क्यामेरामा कैद भएका दृश्यहरू हामी देखिरहेछौँ, को अगाडि को पछाडि भेरिफाई मात्र गर्ने त हो नि छानबिन समिति बनाएर, होइन?
त्यो सबै हो, त्यो सूचनाहरू त सबै छानबिन समितिले लिएर आउँछ, माग्छ होइन, उसले त्यसको आधारमा छानबिन गर्छ र सत्य तथ्य के हो, त्यो दुधको दुध पानीको पानी त उसले छुट्याउँछ।
कसको गल्ती भन्ने कुरा त खुलिसकेको छ, होइन?
त्यो गर्नलाई चाहिँ तपाईँको हामी मानवाधिकार समुदाय भन्ने, मानवाधिकारवादीहरू भन्नेले तपाईँको त्यसमा हिचकिचाउनु पर्ने कुरै छैन।
तर अन्तर्राष्ट्रिय मानवाधिकार कर्मीहरू लिएर आयोगले चाहिँ यो घटनालाई नजिकबाट निहालेका होलान्, हेरेका होलान्।
राष्ट्रिय मानवाधिकार आयोगले अब हेरेको छ, अब त्यहाँ बयान लिने सानो कामहरू गरेको हामीले सूचना चाहिँ पाएका छौँ। किनभने हामीले धवल शमशेर राणा र तपाईँको रविन्द्र मिश्रलाई गएर हामीले त्यहाँ हिरासतमा गएर भेट्यौँ पनि, तर त्यो हिरासतमा भेट्दाखेरि के कस्तो भयो भन्ने कुरा फेरि हाम्रो अर्कै अनुभव छ होइन।
भेट्नुभयो?
त्यसले गर्दा
के छ हिरासतमा धवलजी र रविन्द्रजीलाई चाहिँ अवस्था के छ?
हुन्छ, पहिला चाहिँ त्यो
उहाँहरूको कुरा के हो ठ्याक्कै? तपाईँले त्यहाँ भेटेर आउनुभयो नि त, होइन? त्यो पनि जनताले बुझ्नुपर्छ क्या, जान्नुपर्छ क्या।
हो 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 होइन, मुख्य कुरा उहाँहरूको के छ भन्नुहुन्छ भने उहाँहरूले शान्तिपूर्ण आन्दोलनकै घोषणा भएको हो, त्यो
ढुङ्गा हान, अश्रु ग्यास हान, गोली हान भनेर त उहाँहरूको मुखबाट फुत्केको त छैन,
त्यो छैन भन्नुभयो। र उहाँहरूले
दृश्यमै देखिन्छ नि।
के पनि भन्नुभयो भने हामीले शान्तिपूर्ण आन्दोलनमा हामी गएका हौँ र त्यो हाम्रो कार्यक्रमभन्दा पनि दुर्गा प्रसाई जो जसको कमान भएको थिए उनले आयोजना गरेका काममा हामीले ऐक्यबद्धता जाहेर गर्न गएका हौँ र शान्तिपूर्ण रूपमै त्यो कार्यक्रम हुन्छ भनेर हामीलाई तीनकुने क्षेत्र पनि हामीलाई दिएको हो।
जन कमान्डर
त्यो तीन कुने क्षेत्रमा चाहिँ हामीहरूले सभा गर्नलाई चाहिँ त्यहाँ हामीले सुरु गर्दै थियौँ। सुरु गर्दाखेरि स्टेजमै तपाईँको त्यो अश्रु ग्यास आइसकेपछि चाहिँ मान्छे भागाभाग भए। हामीहरूले चाहिँ नभाग्नुहोस् बस्नुहोस् भनेर हामीले भनि नै रह्यौँ, तर हामीहरूले त्यो कुराहरू किनभने मान्छेको आफ्नो ज्यानकै खतरादेखि लिएर सायद हुनसक्छ उहाँहरू भाग्नुभयो र हामीहरूले चाहिँ एउटा शान्तिपूर्ण रूपमा घोषणा गरेर भएको आन्दोलनमा हामी सहभागी हुँदाखेरि हामीले कुनै पनि त्यसरी त्यो भिडलाई चाहिँ आक्रोशित अथवा त्यहाँलाई चाहिँ भड्काउने किसिमको कुराहरू नगरिँदाखेरि, जस्तै तपाईँको आन्दोलनमा जाँदाखेरि जुनसुकै व्यक्तिहरू अथवा नेतृत्वदायी भूमिका गर्ने मान्छेले यदि त्यो भिड अर्कोतिर जाँदैछ यता आओ आऊ त भन्न त जसले पनि सक्छ, त्यो हामीले आऊ आऊ चाहिँ भनेको हो, तित्रबित्र नआऊ चाहिँ भनेको हो, आउनुहोस् भनेको हो।
त्यतातिर नआउनुहोस्, अगाडि आउनुहोस्, स्टेजतिर आउनुहोस् भन्ने खालको सुनिन्छ त्यहाँ।
तर त्यो भन्दैमा हामीलाई राजद्रोहको जुन एउटा सङ्गीन होइन गम्भीर जुन एउटा मुद्दा चलाइएको छ त्यो हेर्दाखेरि चाहिँ यो एकदमै राजनीतिक प्रतिशोधकै रूपमा चाहिँ मुद्दा चलाएको भन्ने हामीलाई लागेको छ। त्यसैले यसमा
कारागारबाट उहाँहरूको सन्देश केही थियो तपाईँहरू मार्फत?
हजुर, कसलाई भन्नुभयो?
उहाँ धवलजीको, रविन्द्रजीको केही भन्नु थियो तपाईँहरूसँग?
कसलाई?
केही सन्देश छोड्नु भएको थियो उहाँले?
ए, उहाँहरूले के भन्नुभयो भने तपाईँहरू उहाँको अवस्था कारागारमा राम्रै छ, उहाँहरूलाई बस्नलाई खानलाई सुविधाहरू छन्, तर उहाँहरूलाई त्यो मोबाइलहरू र यो सोसियल मिडियाको एक्सेसहरू चाहिँ दिएको छैन।
के छ अवस्था उहाँको चाहिँ अहिले कारागारमा चाहिँ?
कसैले पत्रिका लिएर आयो भने त्यो पत्रिका चाहिँ उहाँहरूले पढ्न पाउनुहुन्छ। तर मलाई एउटा चाहिँ दुःख लागेको कुरा नि खेमजी, तपाईँ मार्फत चाहिँ मैले भन्नु पनि पर्छ, हामीहरू त्यहाँ उहाँहरूलाई भेट्नलाई सूचना दिएर गएका थियौँ है, र उहाँहरूले नै हामीलाई 12 बजीतिर आउनुहोस् भनेर, हामीलाई त्यहाँ 11 बजीतिर आउनुहोस् भनेर त्यहाँको प्रवक्ताले हामीलाई समय पनि दिनुभएको थियो।
त्यहाँको ड्युटीले चाहिँ प्रहरीले
हामीले त्यहाँ भेट्न नै गएको थियौँ उहाँहरूलाई है। र भेट्न जाँदाखेरि चाहिँ त्यो प्रवक्ताले चाहिँ के भन्नुभयो भने, तपाईँहरूले त हेडक्वार्टरबाट स्वीकृति ल्याउनु भयो भन्नुभयो। हामीले आश्चर्य लाग्यो, किनभने योभन्दा अगाडि हामीले धेरै त्यो तपाईँको हामी जान्थ्यौँ, त्यो तपाईँको राजा ज्ञानेन्द्रको प्रत्यक्ष शासनकालमा हामीले त्यो उसमा महाराजगञ्जको त्यो प्रहरी प्रशिक्षणमा शेरबहादुर देउवालाई भेटेको हो।
जुन ठाउँमा थुनिएको छ त्यही ठाउँमै हो इन्ट्री लिने।
भेट्दाखेरि उहाँलाई एउटा अफिसमा एकदम सौहार्दपूर्ण एउटा राम्रो उसमा एकजना मान्छे चाहिँ उभिएको थियो होइन, सबै कुराकानी हामीले गरेकै थियौँ। जस्तै प्रकाश मानसिंहलाई त्रिपुरेश्वरमा पनि हामीले भेटेकै थियो, राम्रोसँग भेटेको थियो, हेडक्वार्टर आदेश पनि चाहिएको थिएन।
हेडक्वार्टरको आदेश चाहिएको थिएन त्यो बेला।
र अर्को कुरा ज्ञानेन्द्र त्रिपाठी जो माओवादी को त्यो द्वन्द्व समयमा उनलाई चाहिँ रत्नपार्कबाट पक्रेर चाहिँ हनुमान ढोका लगेको थियो। त्यो हनुमान ढोका लाँदाखेरि पनि ऊ आतङ्ककारी जस्तो व्यक्तिलाई हामीलाई कोठामा राखेर होइन, कोठामा राखेर उहाँसँग राम्रो संवाद गर्ने, उहाँको कुराहरू सुन्ने, के के भएको थियो भन्ने कुराहरू बुझ्ने मौका दिएको थियो। तर अस्ति धवल शमशेरजीहरूलाई भेट्न जाँदाखेरि, रविन्द्र मिश्रलाई भेट्न जाँदाखेरि प्रथम त हेडक्वार्टरको खोजियो, त्यसपछि हामी त अब दिनुहुन्न, भेट्न दिनुहुन्न भने ठिक छ, हामी फर्किन्छौँ, हामीलाई कुनै हेडक्वार्टरबाट ल्याउनु पर्ने पहिला हामीले गरेको पनि थिएन, अब गर्दा पनि गर्दैनौँ, हामी जान्छौँ भनेर हामी फर्किन खोज्यौँ। हामी 8-10 जना थियौँ। तर त्यो भन्दाखेरि उहाँ ठ्याक्क बाहिर निक्लिनु भयो, बाहिर निक्लेर कहाँ के कोसँग सम्पर्क गर्नुभयो, सम्पर्क गरेर आएर अनि उहाँले चाहिँ तपाईँ जानुहोस् 5-7 मिनट भेट्नुहोस् भनेर पठाउनु भयो। हामीलाई लागेको थियो त्यस्तै किसिमले हिजो अब एउटा कोठामा राखेर उहाँहरूलाई भेटघाट गराइन्छ होला भनेर आएको थियो।
हो
एउटा त्यस्तै फराकिलो ठाउँमा वेटिङ रुममा पनि राख्नुभयो, सायद उहाँलाई यहीँ ल्याइन्छ होला जस्तो लागेको थियो, तर त्यहाँ ल्याइएन।
हो,
उहाँहरूले
भित्र बाहिर।
भित्र बोलाउनु भयो, त्यो एक ठाउँ लानुभयो, लाँदाखेरि त्यहाँ फलामको एकदम बाह्रै बार भएको कोठामा लानुभयो। र कोठामा लगिसकेपछि म त त्यो बाटो होला उहाँहरूलाई भेट्न जाने भन्ने ठानेको थिएँ, त्यो पनि होइन रहेछ। 15-20 फिट टाढा उहाँहरूलाई राखेर 3-4वटा फलामे बारको बिचमा उहाँ र हामीहरूको बिचको दूरी राखेर चाहिँ त्यो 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 कराउँदाखेरि पनि नसुन्ने हिसाबको ठाउँमा राखेर भेटघाट गराउनु भयो। अनि हामीले भन्यौँ, हामी त यो यस्तो भेटघाट गर्नु त आएको होइन, हामी भेट्दैनौँ, हामी जान्छौँ भनेर भन्दाखेरि फेरि गेट खोलेर यसरी उहाँहरू बारमा यस्तो हुनुहुन्थ्यो, हामीहरू वार पार गरेर यसरी भेटेर उहाँहरूसँग कुरा गऱ्यौँ र उहाँहरूले आफ्नो कुराहरू गर्नुभयो। उहाँहरूको बस्ने सुत्ने व्यवस्थाहरू चाहिँ ठिक रहेछ र अन्य कुराहरूमा, राजनीतिक कुराहरूमा उहाँहरूको गुनासो रहेछ। र उहाँले एउटा कुरा चाहिँ के भन्नुभयो भने, तपाईँहरू, मलाई थाहा छ तपाईँहरूको हाम्रो आस्था तपाईँहरूसँग मिल्दैन, त्यसैले तपाईँहरूले पनि यो बायस भएर यो घटनालाई तीनकुने घटनालाई नहेरिदिनु होला भनेर रविनजीले विशेष गरेर भन्नुभयो। अनि मैले के भने, रविनजी, हामीहरू कुनै पनि आस्थाको आधारमा मानव अधिकारमा लागेका होइनौँ। मानव अधिकारवादी भनेको यो वाद हो, यो पनि तपाईँको राष्ट्रिय अन्तर्राष्ट्रिय मूल्य मान्यता र वादमा आधारित छ। र हामी मानव अधिकारवादी भन्छौँ भने हामी त्यसैको आधारमा हेर्छौँ, न त्यो राज्य पक्ष अथवा कुनै अर्को पक्ष, विपक्षी पक्ष अथवा कुनै आस्थाको पक्षधर हामी हुन सक्छौँ। यदि हामी भयौँ भने हामीहरू चाहिँ मानव अधिकारवादी होइनौँ भनेर मैले के
तर तपाईँले जुन एउटा अनुभव सुनाउनु भयो पञ्चायतमा वा ज्ञानेन्द्रको प्रत्यक्ष शासनकालमा शेरबहादुर देउवालाई चाहिँ हिरासत लैजाँदाखेरि कु गर्दाखेरिको दृश्य, त्यसपछि भन्नुभयो ज्ञानेन्द्र त्रिपाठी होइन लगायतका व्यक्तिहरू भेट्दाखेरिको दृश्य जहाँ चाहिँ सौहार्द थियो त्यो बेला, तर आज चाहिँ रविन्द्र मिश्र र धवल शमशेरलाई भेट्दाखेरि तपाईँले पटक पटक गुहार्नु पर्यो त्यहाँ होइन, हेडक्वार्टरको आदेश मागियो सुरुमा, त्यसपछि भित्र पछि तपाईँहरू फर्किन खोज्दा भित्र लगियो, 4-5वटा फलामको डन्डी भएको ट्याक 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 ट्याक, त्यसभन्दा 5वटा डन्डी 4-5 फिट 5-7 फिटभन्दा टाढा कुरा गर्न लागियो, फेरि त्यहाँ पनि सङ्घर्ष गरेर अझ फेरि अझ भित्र जानु पऱ्यो, फेरि डन्डीमा कुरा गर्नु पऱ्यो भन्दा कतै न कतै राज्यले चाहिँ यो आन्दोलनलाई दबाउन, तुहाउन र व्यवस्थाका विरुद्ध चाहिँ बोल्ने आफ्नो लोकतान्त्रिक अधिकारलाई चाहिँ हनन गरेर कुण्ठित पार्नका निम्ति यो ढङ्गको प्रयास गरिरहेको हो।
हजुर मैले चाहिँ के देखिरहेको छु भन्नुहुन्छ नि खेमजी, यो चाहिँ मानवाधिकारको अपमान हो। गणतन्त्र जब मानवाधिकारको अपमान गरेर अगाडि बढ्छ भने त्यो गणतन्त्र अथवा लोकतन्त्र बलियो हुँदैन। आज उहाँहरूले त्यही खेपिरहनु भएको छ। मलाई थाहा थिएन, पास त्यो मेरो पहिलो त्यो भिजिट थियो, त्यो जिल्ला काठमाडौँ जिल्ला प्रहरी परिसर जुन भनिन्छ, म पहिलोचोटि गएको थिएँ त्यहाँ।
भनेपछि 4-5वटा ठाउँमा डन्डी हालिएको छ त्यसरी क्रमशः,
एकदमै तपाईँको त्यस्तो त मैले
जबकि ठुलै चाहिँ अपराधी हो भन्ने जस्तो व्यवहार भयो त्यो चाहिँ,
एकदमै त्यो त ठुलै अपराधीहरू। तपाईँको अर्को होइन, तपाईँको अर्को कुरा, तपाईँको मातृका प्रसाद यादव, तपाईँको यो के भन्छ हिमाल शर्मा होइन, हाम्रो मगर एकजना जो अहिले सांसद पनि हुनुहुन्छ होइन, उहाँहरूलाई चाहिँ नक्खु जेलमा राख्दाखेरि उहाँहरूलाई पनि हामी भेट्न जान्थ्यौँ।
जसले चाहिँ हजारौँ मान्छे मारेर आएको छ जस्तो।
भेट्न जाँदाखेरि पनि उहाँहरूलाई राम्रोसँग देखिन्थ्यो क्या जेलभित्र पनि। त्यसरी बाहिरबाट वारिपारी दिइँदैन थियो होइन। त्यो कारण मैले के देखाएको छु भन्नुहुन्छ भने यो राज्यले चाहिँ मानवाधिकारको सम्मान गरेको छैन।
ओके, अब जाँदा जाँदै अर्को मानवाधिकारको कुरा पनि आउँछ। यद्यपि चाहिँ आरोप लागिसके पछाडि चाहिँ छानबिन हुनुपर्छ, जुनसुकै आरोपको व्यक्तिले चाहिँ सजाय भोग्नुपर्छ, न्याय सबैका लागि बराबर हो, पहिला सुन अनि थुन भन्छ होइन, हाम्रो न्यायको सिद्धान्तले खासमा सर्वमान्य सिद्धान्त हो। तर अस्ति रवि लामिछानेको पक्राउ प्रकरण उच्च अदालत बुटोलले चाहिँ आदेश गर्यो थुनामा राख्न भनेर, तर उच्च अदालतको आदेश चाहिँ त्यो ड्राफ्ट जिल्ला अदालतमा आउनुपर्छ, प्रोसिड्युर त्यो हो। अनि त्यो जिल्ला अदालतबाट चाहिँ जिल्लाले चाहिँ त्यहाँको न्यायिक प्रहरी वा थुनुवा पुर्जी समातेर चाहिँ अनि त्यहाँको प्रहरीले चाहिँ पक्राउ गर्नुपर्ने व्यक्ति, तर पक्राउ पुर्जी नै नलगिकन सादा पोसाकमा सिभिल ड्रेसमा रवि लामिछानेको हात्तीगौडा स्थित त्यो घरभित्रै चाहिँ गएको दृश्य त तपाईँले भिडियोमा हेरि पनि सक्नुभयो। यद्यपि त्यो पक्राउ सूर्यास्तपछि चाहिँ प्रहरीले जाँदाखेरि कम्तीमा त्यहाँको जनप्रतिनिधिहरूको रहबर लिनुपर्छ, खानतलासी दिनुपर्छ, फर्किँदाखेरि पनि खानतलासी दिनुपर्छ, त्योभित्र के के देखियो, सबैको नियत सफा हुन्छ वा चाहिँ यो गर्न सक्दैन भन्ने खालको चाहिँ भन्न सकिँदैन भन्ने किसिमले त्यो खालको हामीसँग विधि विधान हुँदाहुँदै पनि त्यहाँ देखिएको त्यो धरपकडलाई चाहिँ तपाईँले कसरी लिनुभयो, हेर्नुभयो त्यो भिडियो जाँदा जाँदै?
त्यो धरपकड मैले हेर्दाखेरि एउटा उहाँप्रति जुन एउटा मानवीय व्यवहार गर्नुपर्ने, त्यही त मानवीय व्यवहार र त्यो शब्दको जुन प्रयोग भएको देखियो र उहाँहरूले चाहिँ त्यसलाई आनाकाना गर्दै हुनुहुन्थ्यो।
अन्तिम इच्छा सोध्नेदेखि लिएर चाहिँ केही प्रसङ्गहरू भएको छन्?
त्यो कुरा हेर्दाखेरि उहाँप्रति जस्तै उहाँ त एउटा सांसद पनि हो, एउटा अहिले निलम्बनमा मात्रै पर्नुभएको हो। त्यो व्यवहार हेर्दाखेरि राज्यले मिनिमम रूपमा जुन गर्नुपर्ने र प्रश्न उठाउन नसक्ने किसिमको वातावरणबाट काम कारवाहीहरू जुन गर्नुपर्ने हो त्यो चाहिँ नगरेकै देखियो। जस्तै हुन त रवि लामिछानेले पनि तपाईँको कैलाश सिरौलालाई पक्राउ गर्दाखेरि त्यस्तै त्यस्तै किसिमको थियो होइन, दृश्यहरू थियो।
दृश्य
तर त्यो दृश्य त्यो थियो भन्नेमा अहिलेको गृहमन्त्रीले फेरि त्यही दृश्य दोहोऱ्याउनु पर्ने अवस्था चाहिँ थिएन। मिनिमम रूपमा चाहिँ त्यसलाई एउटा विश्वसनीय बनाउने किसिमले कामहरू गर्नु पर्थ्यो, उहाँहरूले नगरेको जस्तो मलाई लाग्यो। तर यसमा चाहिँ अब तपाईँ कानुनी कुराहरूमा चाहिँ अब पक्ष विपक्षमा धेरै कुराहरू छन्। जस्तो पक्राउ पुर्जी तपाईँको पहिला नै भइसकेकोले गर्दाखेरि फेरि घरिघरि पक्राउ पुर्जी
होइन, हाम्रो कानुनी प्रोसिजर भने त कम्तीमा पनि थुनुवा पुर्जी हो र अदालतमा चाहिँ न्यायिक प्रहरीले पक्राउ गरेर चाहिँ बुझाउने हो, तारेक बुझिरहेको व्यक्ति हो होइन।
गर्ने त्यो थुनिया त्यो एउटा न्याय हो हो हो
सबै कुराहरू प्रक्रिया हेर्दाखेरि चाहिँ रातारात त्यतिखेर विदिन सेकेन्डमै गएर चाहिँ कड्याक झ्याप पार्नुपर्ने र त्यो भाग्ने व्यक्ति चाहिँ होइन,
होइन जरुरी थिएन। किन भन्नुहुन्छ यो निगरानीमा राखेर उहाँ त्यो उम्किन नसक्ने किसिमले अब त्यो त्यो चाहिँ के देखाउँछ भने प्रहरीहरूको आफैमा चाहिँ एउटा चाहिँ क्षमता नभएको हो कि निगरानी राखेर चाहिँ अब उहाँलाई उम्किन नदिने किसिमले चाहिँ गर्न नसक्ने एउटा उहाँहरूले त्यो ढाकछोप गर्नलाई त्यो तत्कालै त्यो गर्नुभएको हो कि।
बरु निगरानीमा राख्न सकिन्छ प्रहरीले चाहिँ।
तर त्यसरी रातारात किसिमले जसरी लगिया छ, गर्ने गरिया छ नि, यो चाहिँ तपाईँको एउटा लोकतन्त्रमा एउटा हरेक नागरिकको सम्मानपूर्वक बाँच्न पाउने जुन अधिकार हो, रवि लामिछानेको पनि त्यति नै अधिकार छ भने तपाईँ हामी र थपा जस्तो
हत्यै गरेर गएर नेलमा बसेको एउटा कैदीको पनि मानवाधिकार हुन्छ क्या, विश्वले चाहिँ त्यो अङ्गीकार गरेको विषय हो क्या होइन।
एकदमै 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 त्यो उसको अधिकारलाई पनि राज्यले सम्मान गर्नै पर्छ होइन। त्यो कानुनी दायराभित्र रहेर चाहिँ उसलाई उसले अब मेरो
सत्ता र शक्तिको उन्मादले चाहिँ कसैमाथि चाहिँ धरपकड होइन, अन्याय त्यो राम्रो होइन।
त्यसो गर्न मिल्दैन।
खासमा विधि विधान सम्मत चल्नुपर्छ।
एउटा चाहिँ शिष्ट, एउटा शिष्ट ढङ्गले अब लामिछानेजीलाई पनि त्यो कम्प्लेन गर्न नपर्ने हिसाबले राज्यले व्यवहार गर्नु पर्थ्यो, गर्न सक्थ्यो, तर गरेन।
हस्
र तपाईँको मैले अघि आले भने सुरेश आले मगर जो अहिले सांसद पनि हुनुहुन्छ, उहाँ पनि हुनुहुन्थ्यो यो डक्खु जेलमा। त्यो समयमा पनि हामीले भेट्दाखेरि एकदमै तपाईँको त्यो राजाको त्यो अब शासनकालकै कुराहरू गर्दाखेरि त्यो व्यवहार र अहिले तपाईँले भने जस्तो रवि लामिछानेले गरेको व्यवहार, अहिले हामीलाई भेट्न जाँदाखेरि गरेको व्यवहारले लोकतन्त्रलाई जस्तै अब लोकतन्त्रको विरोध गर्नेहरूलाई चाहिँ हाम्रो लोकतन्त्रवादीहरूले अथवा सरकारले नै आफै स्पेस क्रिएट गरिदिएको छ कि त्यो चाहिँ स्पेस क्रिएट नगर्न म चाहिँ हार्दिक तपाईँको यो लोकप्रिय मिडिया मार्फत चाहिँ हार्दिक अनुरोध पनि गर्न चाहन्छु।
हस्, नमस्कार, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
दर्शकवृन्द, कार्यक्रम स्पेस संवादमा मानवाधिकारका घटनाहरू दिन प्रतिदिन उल्लङ्घन हुँदैछन् र मानवाधिकार एउटा नागरिकको नैसर्गिक अधिकारमाथि चाहिँ कुठाराघात गर्ने काम राज्यबाटै हुँदै त होइन वा कहाँबाट भएको हो, तीनकुने घटनाको छानबिन हुनुपर्छ कि पर्दैन लगायतका विषयमा केन्द्रित रहेर बहस गऱ्यौँ। आजका लागि संवादको समय सकिएको छ। नमस्कार।